अहिले यो मौसम विश्वव्यापी रूपमै यो मौसमका कारण अनेकन घटनाहरू घटिरहेका छन् र धेरै ठुलो धनजनको क्षति भइरहेको छ। नेपालमा पनि यसको श्रृङ्खला सुरु भएको छ र यसैबीच आज बिहानै करिब 3:30 बजे यो रसुवागढी चीनतर्फबाट आएको भीषण बाढीको कारणले मितेरी पुल सहित धेरै संरचनाहरू, ड्राइपोर्टका संरचनाहरू, भन्सारका संरचनाहरू, गाडीहरू, 18 जना व्यक्तिहरू बेपत्ता भइरहेको र एकजनाको अवशेष लास नुवाकोटमा फेला परेको कुरा रसुवाका सिडिओले जानकारी दिनुभएको छ। अझ त्यहाँ प्रशासनका मान्छेहरू पनि पुग्ने अवस्था अहिले चाहिँ रसुवागढीमा छैन र बादलको कारणले हेलिकप्टर जान पनि गाह्रो भएको सुनिएको छ। र यो चाहिँ बाढी खास गरेर चीनको सल्ली भन्ने भन्दा माथि सुजिङ ताल फुटेर यो भएको भन्ने कुरा चाहिँ चिनियातर्फको प्रारम्भिक जानकारी हाम्रो रसुवाको सिडिओले प्राप्त गरेको। यो चाहिँ वर्षाको कारण नभई ताल फुटेर यो घटना भएको भन्ने आएको छ। धेरै ठुलो धनजनको क्षति भएको छ। सरकारले यसलाई चाहिँ एउटा वार्निङ साइनको रूपमा देशैभरि हुन सक्ने यस्ता आपद विपद, हुन सक्ने मानवीय र भौतिक क्षतिलाई रोक्न हरसम्भव प्रयास र क्षति भए हुने परिस्थितिमा पनि उद्धार राहत कार्यलाई तीव्रताका साथ अगाडि बढाउन।